नमस्कार साथीहरू, लोकसेवा आयोगले लिने सङ्घीय नायव सुब्बा तथा खरिदारको लागि आवश्यक पर्ने सिलेबस बेस्ड नमुना प्रश्नपत्र सेट 1 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले सङ्घीय नायव सुब्बा वा खरिदारको तयारी गरिरहनु भएको छ र 5 रुपिज पर सेट अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ। एकदमै सस्तो, हामीले 100 भन्दा बढी सेटहरू तपाईँलाई प्र्याक्टिस गराउँछौँ हैन। त्यसको अनलाइन इक्जाम हुन्छ, रिजल्ट आउँछ हैन, पिडिएफमा question paper, answer note, recorded video, feedback सबै उपलब्ध हुन्छ। एकदमै प्रभावकारी हुन्छ। यहाँभन्दा पहिलाको पनि तपाईँले हेर्न सक्नुहुन्छ, हामीले गराएको अनलाइन इक्जाममा कति क्वेसनहरू फसेको छ, कति फर्मेट फसेको छ है त। साथीहरू वाट्सएप गर्न नबिर्सनु होला, एकदमै प्रभावकारी हुन्छ। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, समूह आई र आई बीच जोडा मिलान गरी सही उत्तर हामीले कोडबाट छनौट गर्नुहोस् भनेर हामीलाई भनेको छ। The big bang theory भनेर भन्यो हैन, यो यसको कसले चाहिँ यो आविष्कार गरेका हुन्, यो थ्योरी प्रतिपादन कसले गरेका हुन्। त्यसरी स्टेडी स्टेट थ्योरी भन्यो हैन, cosmic microwave background radiation theory र जियोसेन्ट्रिक थ्योरी भनेर हामीलाई दिएको छ। साथीहरू तपाईँले गेस गर्दै गर्नुहोला है त। साथीहरू म यसको एन्सर भने गेस गर्नुहोस्। The big bang theory भनेको चाहिँ जर्ज ल्यामिट्रीले हो हैन। अप्सन यस्तो हुनु पर्यो, ए को 4 हुनु पर्यो। त्यसै गरेर स्टेडी स्टेट थ्योरी भनेको छ, यो थ्योरी चाहिँ कसले हो त भन्दा साथीहरू क्लाउडियस टोमेली है त, यसको 2 हुने भयो। कोस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन यो चाहिँ अन्नो पेन्जियास र रबर्ट विल्सनले हो। त्यसै गरेर बचेको जियोसेन्ट्रिक थ्योरी, यो जियोसेन्ट्रिक थ्योरी भनेको पृथ्वी चाहिँ बिचमा छ हैन, सेन्टरमा, जियो भनेको त्यो भयो, जियोसेन्ट्रिक भनेको बिचमा छ, अरूले चाहिँ यसलाई परिक्रमा गर्छन् भन्ने पहिला मान्यता राखिएको थियो हैन। त्यो चाहिँ कहाँ भयो त 3 भयो है त। यस्तो टाइपको अप्सन कहाँ छ त भन्दा अप्सन सीमा छ, सी यसको राइट एन्सर हुने भयो। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 2 मा रहेको छ, दिएका मध्ये कुन महादेशलाई अति कम विकसित मुलुकहरू नभएको महादेश भनेर चिनिन्छ भनेको छ है। एसियामा त तपाईँको अफगानिस्तानहरू लगायतका देशहरू छँदैछन् हैन, नेपाल त होइन, अति कम विकसित त होइन हैन, विकासोन्मुख देश हो नेपाल, विकासशील देश। त्यसै गरेर अफ्रिका महादेशमा पनि छन् हैन, अफ्रिकामा त एकदमै गरिबी धेरै। उत्तर अमेरिकामा पनि उत्तर अमेरिकामा पनि केही देशहरू रहेका छन् है त। त्यसै गरेर दक्षिण अमेरिकामा चाहिँ छैन। अप्सन डी यसको राइट एन्सर। दिएको भनाइ विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। अक्षांश बढ्दै जाँदा तापक्रम घट्दै जान्छ भनेर भनेको छ है। यो अक्षांश यो मानव भूमध्य रेखा हो, यहाँबाट तपाईँ जति टाढा टाढा जाँदै गर्नुहुन्छ त्यति नै के हुन्छ त तापक्रम घट्दै जान्छ है त, घट्दै जान्छ। यो त्यसो भने यो भनाइ के छ, एकदमै करेक्ट छ। गर्जनेवाला चालिसा दक्षिणी गोलार्धको 40 डिग्रीदेखि 60 डिग्री दक्षिणी अक्षांशमा पर्छ भनेको छ, यो पनि ठिक छ है त। प्रत्येक दिनको सुरु र अन्त्य 180 डिग्री देशान्तर रेखाबाट हुन्छ, एकदमै यो पनि सही छ। अन्तर्राष्ट्रिय तिथि रेखा 4 पटक मोडिएको छ भनेर भनेको छ, यो पनि ठिक छ है त। सबै कुराहरू ठिक छ भने पछाडि तपाईँको सबै भनाइ सही छ भनेर भनेको छ। यो तिथि रेखा मोडिने भनेको चाहिँ यो समयलाई मिलाउनको लागि, फर इक्जाम्पल तपाईँको जस्तो रुसले आलास्का अमेरिकालाई बेच्यो, त्यस पछाडि अमेरिकाले आफ्नो टाइम हैन, आफ्नो क्यालेन्डर अनुसार टाइम राख्नको लागि चाहिँ के गरेको थियो त, यो तिथि रेखालाई त्यहाँ मोडिएको थियो। त्यसै गरेर अर्को किरिबाटीमा कता कता 4 पटक चाहिँ मोडिएको छ है त। मेनली अरू पनि छ तर मुख्यतया 4 पटक, अप्सन सी। समूह आई र आई बीच जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस्। यता महानगरपालिकाहरू दिएको छ भने यता ती महानगरपालिकामा रहेका वडा सङ्ख्या दिएको छ है त। वीरगञ्ज महानगरपालिका हैन, वीरगञ्ज महानगरपालिकामा कतिवटा वडा रहेका छन् भनेर भन्यो, 32 वडा छन् है, एक भयो। ललितपुर महानगरपालिकामा 29 वटै हो हैन, भरतपुरमा पनि 29 वटै हो।
विराटनगरमा 19वटा हो भनेपछि 1 2 3 4 क्रमशः हुनु पर्यो, अप्सन एमा छ यस्तो। नेक्स्टमा हेर्छौँ, बागमती प्रदेशको सबैभन्दा थोरै जनसङ्ख्या भएको जिल्ला कुन हो? काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक, रसुवा। Option D. नेपालको प्रमाणिक समय आधार मानिएको गौरीशङ्कर हिमाल गौरीशङ्कर गाउँपालिकाको कति नम्बर वडामा रहेको छ भनेर भन्यो। यो चाहिँ वडा नम्बर 9 है त। नेक्स्टमा हेर्छौँ, दिएको भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। फ्रान्सेली राज्य क्रान्ति हुँदा फ्रान्सका राजा लुई सोह्रौँ थिए भनेको छ। यो के छ त? ठिक छ है त। रोमको सभ्यता टाइबर नदीको किनारमा विकसित भएको, यो पनि ठिक छ। पुनर्जागरणको शाब्दिक अर्थ फेरि जाग्नु भन्ने हुन्छ, यो पनि ठिक छ। पुनर्जागरण कालमा ब्याक टु नेचर दर्शनका प्रवर्तक दाँते हुन् भनेको छ, लाओत्से हुन् होइन यो, त्यो हुनाले यो बिग्रियो। भनेपछि 1 2 र 3 मात्रै सही हुनु पर्यो, 1 2 र 3 मात्र सही, अप्सन ए। नेपालमा कतिवटा सिमसार क्षेत्र रामसार साइटमा सूचीकृत छन् भनेर भनेको छ। रामसार सूचीमा सूचीकृत कतिवटा रहेका छन् त नेपालका सिमसार क्षेत्रहरू भन्दा 10वटा है त। अप्सन ए यसको राइट एन्सर हुन्छ। नेक्स्टमा हेर्छौँ, नेपालको इतिहासलाई कति भागमा विभाजन गरेर अध्ययन गर्ने गरिन्छ हैन? प्राचीन काल, मध्यकाल, आधुनिक काल, तीन काल भए हैन, तीन भागमा भयो। देहायका राजाहरूको पहिलेदेखि पछि राजा हुने सही क्रम छनौट गर्नुपर्नेछ। दर्बे शाह पहिला भए है, पुरन्दर शाह, राम शाह, कृष्ण शाह, रुद्र शाह। अप्सन ए नै यसको ठिक छ है त। त्यहाँ राजाहरू त यो चाहिँ क्रमैसँग होइन, तर यो समय अवधि हेर्ने हो भने पुरन्दन शाहभन्दा अगाडि दर्बे शाह नै हुन्, राम शाहभन्दा अगाडि यी दुईवटै राम शाहभन्दा अगाडि नै हुन्, यो कृष्ण शाहभन्दा अगाडि तिनवटै हुन् र रुद्र शाहभन्दा अगाडि चारवटै हुन् है त। यसरी भनिएको हो। नेक्स्टमा हेर्छौँ, क्वेसन नम्बर 11 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 को धर्मको अवस्थाका सम्बन्धमा जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ है। इस्लाम धर्म भन्यो, किराँत धर्म, क्रिस्चियन धर्म र प्रकृति धर्म भनेर चारवटा धर्मको कुरा यहाँ चाहिँ गरिएको छ। अब यो प्रकृति धर्म भनेको चाहिँ 0.35 हो भनेपछि डीको 1 भएको चाहिँ एन्सर हुन्छ। यहाँ धेरैमा रहेछ डीको 1 होइन। त्यसै गरेर इस्लाम धर्म चाहिँ 5.09 हो भनेपछि 1 को 4 हुनु पर्यो, दुईवटामा छ, अर्को पनि एउटा हेर्नुपर्ने देखियो है। त्यसै गरेर किराँत धर्मको कति हो त? 3.17% हो भनेपछि यसको यहाँ हुने भयो बीको 3 भयो, बीको 3 भएको अप्सन डीमा छ। सो डी चाहिँ यसको राइट एन्सर हुने भयो। नेक्स्टमा हेर्छौँ, भगवान श्री रामका छोरा को हुन् भनेको छ। शुभ र लाभ हैन, लव र कुश, रिद्धि सिद्धि, लक्ष्मण कुश, यिनी त भाइ हुन् हैन, लव र कुश हुन् है त। गलत जोडा छनौट गर्नुहोस् भनेको छ। स्वयम्भू विहार नेपालमा पर्छ, ठिक छ हो। त्रिपिटक महाविहार तिब्बतमा पर्छ। ताम्रशिला विहार चाहिँ श्रीलङ्कामा हो, यो चाहिँ बिग्रियो, अरू ठिक छ हैन। यसको राइट एन्सर के हुने भयो त? हामीलाई चाहिएको एन्सर चाहिँ अप्सन सी है त। कुमारको वाहन मयूर हो भने यमुनाको वाहन के हो? यमुना नदीमा कछुवै कछुवा हुन् भनेर सम्झिन सकियो। अप्सन बी। आर्थिक वर्ष 81-82 को बजेटको आर्थिक वृद्धि अनुमान कति रहेको छ भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी, 6% छ है त। गत वर्ष पनि त्यही थियो, अहिले पनि त्यही नै छ है त, नो चेन्ज। कृषक परिचय पत्र वितरण गर्न कुन जिल्लाबाट सुरु भएको हो? इलाम, झापा, ताप्लेजुङ, बागलुङ। यसको राइट एन्सर हो अप्सन डी, बागलुङ। दिएका भनाइहरू विचार गर्नुहोस्। नेपालमा कृषि दशक मनाइएका योजनाहरू 10औं र 11औं हुन् भन्यो, यो के छ? त्यसै गरेर नेपालमा 29% घरधुरी कृषक कृषि पेसामा आधारित छन्। नेपालका 35वटा जिल्लामा व्यावसायिक च्याउ खेती विस्तार भएको छ। आर्थिक वर्ष 80-81 नेपालीको प्रति व्यक्ति आय 1456 अमेरिकी डलर रहेको छ। यसको मतलब यी सबै भनाइहरू के छन् त? सही छन् है त, अप्सन डी। पानी तान्ने मेसिनको आविष्कार गर्ने वैज्ञानिक को हुन्?
यसको राइट एन्सर हो अप्सन ए माइकल फ्राडे। इपिग्राफीले के को बारेमा अध्ययन गर्दछ है भनेर भन्यो। यसको राइट एन्सर हो शिलालेख सम्बन्धी, अप्सन एमै छ। सन् 1663मा कोषको अस्तित्व पहिचान गर्ने वैज्ञानिक को हुन् भनेर भन्यो। यसको राइट एन्सर हो अप्सन बी रोबर्ट हुक। नेक्स्टमा हेर्छौँ, पेरिस सम्झौताले तापक्रम वृद्धिलाई कति डिग्री सेल्सियसमा सीमित गर्ने प्रयास लक्ष्य राखेको थियो? 1.5 डिग्री सेन्टिग्रेड है त। के भयो त? Option B. कुन सम्मेलन कहाँ सम्पन्न भयो भन्ने सम्बन्धमा जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। रियो सम्मेलन कहाँ हो त? रियो the Janeiro ब्राजिलको, रियो 5 जापानको क्योटोमै हो हैन, रियो 10 चाहिँ दक्षिण अफ्रिकाको जोहान्सबर्गमा हो र रियो 15 चाहिँ इन्डोनेसियाको बालीमा हो। भनेपछि 1 2 3 4 कहाँ छ? 1 2 3 4 अप्सन डीमा छ। नेक्स्टमा हेर्छौँ कुन जोडा गलत छ भनेको चाहिँ यता संरक्षित स्तनधारी जन्तु जुन 26वटा छन् हाम्रो हैन, 26वटा छन्, ती 26वटा मध्ये यहाँ दिएको हो, तिनीहरूको वैज्ञानिक नाम है त, साइन्टिफिक नेम यता दिएको छ। जङ्गली हात्तीको कुन के भनेको छ भन्दा प्रश्नमा चाहिँ गलत चाहिँ हामीलाई सोधेको छ हैन, एलिफास म्याक्सिमस नै हो, यो ठिक छ हैन। यहाँ चाहिँ गलत कुन छ भन्दा अप्सन डी हाब्रेको ओबिस हेमोन छ, यो चाहिँ कस्तुरीको हो क्यारे, कस्तुरी हो कि के को, यसो हेर्नु होला, कस्तुरीकै जस्तो माने मैले, कस्तुरी है त, हेर्नु होला तपाईँ। 24मा हेर्छौँ, बङ्गलादेशमा बनेको एन्सर चाहिँ डी भयो। बङ्गलादेशमा बनेको अन्तरिम सरकार मार्फत नयाँ प्रधानमन्त्रीको रूपमा को नियुक्त भए? मोहम्मद युनुस हैन, अप्सन के भयो त डी। अगस्त कतिमा भएका हुन् त भने 8मा भएका हुन्। अगस्त 5मा चाहिँ शेख हसिनाले बङ्गलादेश छोडेर भारतमा शरण लिन गइन् हैन, कोटाको आन्दोलन भएको थियो, त्यो कोटा सम्बन्धी विषयलाई लिएर आन्दोलन त अर्कै आन्दोलन हो हैन, त्यसमा डिपली राजनीतिक कारण छन्, धेरै कारण छन्, त्यहाँ चाहिँ एउटा आधार सुरुवाती कारणको रूपमा चाहिँ तपाईँको कोटा नै भनेर लिएको छ। 25मा हेर्छौँ, एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो? यो चीन हो, अप्सन ए। थाइल्यान्डमा नयाँ प्रधानमन्त्रीको रूपमा को नियुक्त भए भनेर भनेको छ? पेन्टोङटान सिनावात्रा है त, अप्सन बी। यिनी चाहिँ 16मा है त अगस्त, उनी चाहिँ जम्मा 37 इयर्स के हुन् अरे, सबैभन्दा सानो उमेरमा प्रधानमन्त्री हुने इतिहास उनको छ है त। अहिले चाहिँ थाइल्यान्डको हकमा अर्थात् थाइल्यान्डमा चाहिँ सबैभन्दा कम उमेरमा उनी प्रधानमन्त्री बनेकी छन्, त्यो हुनाले पनि तपाईँको यो महत्त्वपूर्ण हुनसक्छ, ख्याल गरौँला। न्युक्लियर पावर 5 अन्तर्गत ब्राजिल पर्दैन, अप्सन डी। 10औं अन्तर्राष्ट्रिय योग दिवस 2024 को नारा Yoga for self and society, option D हुन्छ यसको राइट एन्सर। नेक्स्ट हेर्छौँ, दुई खुट्टा गुमाएका हरिडा मगरले सगरमाथाको सफल आरोहण 2080 जेठ 5 गते हो। 33औं ओलम्पिक खेल 2024 कुन देशमा सम्पन्न भयो भनेको छ? पेरिस र फ्रान्स, पेरिस र फ्रान्सको पेरिस है, फ्रान्सको पेरिसमा, अर्थात् त्यसलाई के भनिन्छ? पेरिस ओलम्पिक पनि भन्छ है त। पेरिस ओलम्पिक कहाँ भयो, कतिौँ हो, कहिले भयो, यी कुराहरू कुन देशले जित्यो है, जितेको अमेरिकाले हैन, 40 लिएका छन् चिनसँग, तर सबै हेर्ने हो भने स्वर्ण पदक मात्रै नहेरेर सबै हेर्ने हो भने चाहिँ अमेरिका अगाडि छ है त अलिकतिले। अब हेर्छौँ आइक्यूका प्रश्नहरू हेर्छौँ। प्रश्नवाचक चिन्हको ठाउँमा कुन विकल्प उपयुक्त हुन्छ भनेर भनेको छ? डिएचएमएस। डिएचएमएस कसरी बढेको छ? यहाँ 4ले बढेको छ है, यता 5ले बढ्यो, यता 6ले बढ्यो त होला, 14 15 16 17 18 19, अब 7ले बढ्नु पर्यो, 7ले बढ्दा 26 हुन्छ, 26मा तपाईँको जेड पर्छ, अर्थात् place value of Z is 26। So right answer of question number 31 is option A. नेक्स्टमा हेर्छौँ, फाइन्ड the odd out भनेको छ 64 हैन, 64 पनि के हो त? स्क्वायर क्युब बहुत दुईवटै हो हैन। 343, 343 पनि 7 को किप हो, यो पनि 10 को किप भयो, यो चाहिँ भएन हैन। अप्सन सी चाहिँ किप भएन, अरू सबै किप छन् है। त्यो हुनाले option C right answer. Choose the appropriate alternative which will replace the question mark भनेर भनेको छ। 68 को 196 भएदेखि कतिको 144 हुन्छ भनेको छ। यो 14 को स्क्वायर हो हैन, 196, यी दुईवटालाई जोड्ने हो भनेपछि अर्थात् यो यहाँ 6 र 8 68 छ, यसलाई बिचमा प्लस राखेर यी दुईटा जोडिदिने हो भने 14 हुन्छ। ती 14 को स्क्वायर नै यता 196 दिएको। अब कुन कुन डिजिट जोड्दा तपाईँको 12 हुन्छ त भनेर हामीले पत्ता लगाउनु पर्नेछ, किनकि यो चाहिँ 12 को स्क्वायर हो, हामीलाई थाहा छ। यो र यो जोडेर हुँदैन, यो र यो जोडेर चाहिँ हुन्छ है। 10 2 12, अप्सन के हुने भयो त यसको राइट एन्सर भनेर भन्दा अप्सन डी राइट एन्सर हुने भयो। 40 होइन 34 मा हेर्छौँ। राम एउटा लाइनमा अगाडिबाट 55औं स्थानमा, पछाडि र हरि पछाडिबाट 65औं स्थानमा, विनोद राम यस्तो भन्यो है, एउटा यस्तो लाइन रहेछ। राम भन्ने अगाडिबाट 55मा, अर्को 65मा, यो पछाडिबाट भन्यो, यो अगाडिबाट भन्यो। विनोद रामको पछाडि यो राम भन्ने त यो होइन, यो चाहिँ के हो त, यो हरि हो भनेर हामीलाई दिएको छ। यो विनोद भन्ने विनोद रामको पछाडि 9औं स्थानमा पर्छ, रामको पछाडि यता 9औं स्थानमा मानौँ यहाँ 9औं स्थानमा पर्छ, यो विनोद हो, विनोद र ऊ राम र हरिको ठिक बिचमा पर्छ भनेर भन्यो। अब यता 9औं स्थानमा पर्नको लागि यहाँ बिचमा कतिजना रहेछन् त भन्दा यहाँ 8जना रहेछन्। ठिक बिचमा पर्नको लागि यता पनि त 8जना आउनु पर्यो। अब यी सबैलाई हामीले जोडिदियौँ भने के हुने भयो त, राइट एन्सर आउँछ है त। यी दुईवटा जोडौँ, यी दुईवटा जोड्दा तपाईँको 120 हुने भयो। 120मा यो कति 8 दुना 16, यो बिचको एउटा विनोदे 17, 120मा 17 137 भयो हैन। 137 अप्सन कहाँ छ त भन्दा अप्सन केमा छ भन्दा अप्सन बीमा छ। नेक्स्टमा हेर्छौँ, 35 रहेछ। एकजना मानिस कुनै ठाउँबाट हैन, मानौँ यो कुनै ठाउँ हो, त्यो मान्छेको यो कुनै ठाउँ हो, यो ठाउँबाट 3 किलोमिटर दक्षिण जान्छ भनेर भन्यो। 3 किलोमिटर के गयो त, दक्षिण गयो। त्यसपछि ऊ देब्रेतिर 6 मिटर जान्छ, ए मिटरै भनेर रहेछ, जे गर्दा पनि भयो हैन, कुरो एउटै हो। यो के रहेछ त, मिटर गएको रहेछ हैन। दक्षिण गयो, त्यसपछि ऊ देब्रे भनेको देब्रे यता हो है, यता देब्रे 6 जान्छ। अहिले ऊ प्रस्थान बिन्दुबाट यहाँ छ भनेपछि तपाईँको यो दक्षिण पूर्वतिर छ है त, साउथ इस्टतिर छ अप्सन बी। 36मा भनेको छ 3 पाथी 3 माना आधा पाथी 9 माना कति हुन्छ भनेर भन्यो। 3 पाथी 3 माना हो, 3 पाथी 3 माना, 3 पाथीमा 8 3 2 र 4 24 के भयो त माना भयो। एक पाथीमा 8 माना हुन्छ, यति चाहिँ थाहा पाउनुपर्छ है हामीले। त्यसपछि प्लस 3 पनि हुने भयो होइन, 3 माना भन्यो, फेरि आधा पाथीमा प्लस 4 हुने भयो, 9 माना प्लस 9, यति सबै हामीले जोड्नु पर्यो। अब यो कति भयो, 12 13 14 15 16, जम्मा जम्मै 3 र 2 32 माना रहेछ। त्यसलाई 8ले भाग गर्नुभयो भने 8 चौको 32 भनेपछि अप्सन ए चाहिँ यसको राइट एन्सर हुने जस्तो माने है त मैले। त्यही हो, यहाँ आधा पाथी त अलरेडी दिएको छ, यति हुँदैन होला। 3 पाथी अलरेडी छ होइन, 3 पाथी अलरेडी छ, त्यसपछि 9 माना पनि छ, ए त्यो 9 जोड्न छुटेछ है त। कति भयो फेरि गर्दा पनि भयो है त यसलाई। जस्तो 2 र 4 24 त अलरेडी छ हामीसँग होइन, 3 पाथीमा, त्यसपछि 3 माना प्लस 3 पनि भयो, आधा पाथी प्लस 4 पनि भयो, 9 पनि भयो। यति सबै जोड्नु पर्यो हामीले होइन त। यति सबै जोड्दा चाहिँ कति हुने भयो, यो चाहिँ 12 हुने भयो, 13 14 15 16 जोड्दा त 40 भयो नि है, यो 16 जोड्नु पर्ने है त, यहाँ 40 भयो, 40 बाई 8 गर्दा 5 हुने भयो, अर्थात् 5 पाथी टोटल रहेछ। यसलाई जसरी गर्दा पनि हुन्छ है त साथीहरू। अप्सन सी भयो।
10लाई 5ले गुणान गरी, 10लाई 5ले गुणान गरौँ 50 भयो, आएको गुणानफललाई 5ले भाग गरौँ 10 भयो, 5 घटाउँ 5 बाँकी रह्यो है त, अप्सन ए। नेक्स्टमा हेर्छौँ, सजिलो क्वेसन हो। कम्प्लिट the given series भनेर भनेको छ हामीलाई यहाँ है त। यो कसरी बढ्दै गइरहेछ त्यो चाहिँ हेर्नु पर्यो हामीले। यो चाहिँ यो डिजिट बढाएको छ क्यारे, यो डिजिट जोड्दा 3 हुन्छ, यो 3 र 1 जोड्नुहोस् 4 हुन्छ, अब 5 हुन्छ, यो 5 हुन्छ हैन, 3 र 2 यो 6 यो 7 यसरी जान्छ है त। यहाँ चाहिँ अर्कै हुनुपर्ने, अगाडिकोलाई प्राथमिकता दिउँ हामीले, अप्सन ए यसको राइट एन्सर। यो पनि मिल्छ मिल्न त, तर अब दुइटै मिल्ने भएपछि हामीले पहिलालाई हेर्नु पर्यो। Select a suitable figure from the answer figure that would replace the question mark भनेर भनेको छ। यसमा कस्तो छ भने यो उही रिभिजन भइरहेको छ। यसमा चारवटा यस्ता यो गोलोको यता चारवटा छ है, चारवटा, यहाँ चारवटा, तिनवटा, दुईटा, तिनवटा, दुईटा, चारवटा, यहाँ तिनवटावाला मात्रै आएन, अरू दुईटा र चारवटा आयो भने तिनवटावाला एन्सर हुन्छ अप्सन बी। नेक्स्टमा जान्छौँ। How many triangles are there in the following figure भनेको छ। यसमा 11 छन् है त, याद गर्ने। यस्तो टाइपको चित्रमा जहिले पनि के हुन्छ त साथीहरू, 10वटा हुन्छ, यहाँ काटिदिएको छ यसैबाट, यो एउटा अर्को बन्छ। यो प्रत्येक कोणले दुई दुईवटा बनाउँछ 10वटा, यो काटेको हुनाले यहाँबाट एउटा थप एक्स्ट्रा है त। नेक्स्टमा हेर्छौँ ग्रुप the identical figure भनेको छ। यो वृत्त वृत्तकै जस्तो छ हैन, 1 3 5 हुनु पर्यो, 1 3 5 अप्सन सीमा पनि छ, 1मा पनि छ। त्यसपछि त्रिभुज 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 2 6 8, 2 6 8 योमा छ, 2 6 8 छ हैन, भनेपछि सी नै एन्सर हुने भयो, अर्को हेर्नु पर्दैन है त, दुईटा हेरिसकेपछि पुगिहाल्छ। समूहमा नमिल्ने हामीले पत्ता लगाउनु पर्ने अरे। यो चाहिँ दुईवटा काला छाया परेका भागहरू जहाँ पनि जोडिएकै छ, योमा बाहेक योमा पनि यहाँ जोडिएकै देख्नुहुन्छ, योमा पनि, भनेपछि अप्सन सी चाहिँ के भयो त राइट एन्सर हुने भयो। एउटा सामान 4500मा किनेर 20% नोक्सानमा बेच्दा विक्रय मूल्य कति हुन्छ भनेर भन्यो हैन। एउटा सामान रु यतिमा किनेर भनेको छ, क्रय मूल्य त दिइसकेको छ, भनेपछि यसको 20% 900 हुन्छ हैन। विक्रय मूल्य 4500मा 900 घटाउँदा 3600, option D. If the side of a square increased by 10% then percentage in area will be भनेको छ। यसको एरिया चाहिँ के हुन्छ त, दुईवटा साइड इन्टु साइड हुन्छ हैन, स्क्वायर हुन्छ। भनेपछि मानौँ यसको चाहिँ पहिला एउटा भुजाको चाहिँ तपाईँ एउटा भुजा कति छ त भन्दा एउटा भुजा 10 छ, अर्को भुजा पनि 10 छ, बराबर हुन्छ। सुरुमा इन्टु गर्दा 100 हुन्थ्यो, अब यसको के गरेको छ 10% इन्क्रिज भनेको छ है, इन्क्रिज गरेको छ भनेपछि अब कति हुने भयो, यसको 10% कति हो, 10को 10% 1 हो, 1 बढाइयो भनेपछि यता 11 इन्टु 11 हुने भयो हैन। पहिला 100 थियो, अब 121 भयो, 100बाट 121 कतिले बढ्यो भन्दा 21%ले नै बढ्यो है त। नम्बरले पनि त्यति नै हुन्छ र तपाईँको पर्सेन्टमा पनि त्यति नै हुन्छ, 100सँग तुलना गरेको हुनाले हामीले है त। 100 भनेको पर्सेन्ट नै 100 हो। 45मा हेर्छौँ, which of the following diagram indicate the best relation between human being, teacher and graduates भनेको छ। ह्युमन बिइङ्स भनेको मानव जाति हैन, यो मानव जाति हो। अब कोही टिचर ग्रेजुएट्स पनि हुनसक्छ, कोही ग्रेजुएसन गर्दै फेरि पढाइरहेको पनि हुनसक्छ। यस्तो अप्सन सीमा छ, यहाँ सीमा छ, यहाँ पनि सीमै छ है त। चुज the odd one out भनेको छ, प्राइम नम्बर हो बी, सो प्राइम नम्बरलाई पहिलो प्रायोरिटी दिने है त। यो पनि स्क्वायर हो, फेरि स्क्वायर स्क्वायर पनि हुँदैन। यदि यहाँ 4 नम्बर 6 हुन्थ्यो भने पनि, 6 हुन्थ्यो भने पनि अप्सन त्यो नै एन्सर हुन्थ्यो है त। स्क्वायरलाई त्यसपछि हेर्ने। खाली ठाउँ भर्नुहोस् भनेको छ, यसलाई डिभाइडेड 2 गरेर कति हुन्छ 21 हुन्छ, -1 गरेर यो आएको हो। यसलाई डिभाइडेड 2 गर्दा 32 हुन्छ, -1 गर्दा 31, अप्सन ए। नेक्स्टमा जाउँ। यो चित्र कहाँ लुकेको छ भनेको छ अप्सन सी। अप्सन सी चाहिँ फेरि डीमा छ है त। यो चित्र चाहिँ तपाईँको यस्तो यहाँ छ है त साथीहरू, यसरी आएको छ, यो अरूमा मिल्दैन।
यसमा यतामुख गएको छ, तर हाम्रो यहाँ ठाडो चाहिएको, यहाँ बिचमा ग्याप छ, तर यहाँ ग्याप चाहिएको होइन हामीलाई। कम्प्लिट the given series भनेको चाहिँ को किप हो कि स्क्वायर हो? यो चाहिँ तपाईँको जिरोबाट सुरु भएको भनेपछि कि पक्कै स्क्वायर माइनस वान हो कि किप माइनस वान प्लस वान, त्यस्तो मात्रै हुन्छ है त। भनेपछि पक्कै पनि यसमा के गर्यो, एकको स्क्वायर गर्दा एकै हुन्छ, माइनस एक गर्यो जिरो निकाल्यो होला। फेरि दुईको स्क्वायर गर्यो कति हुन्छ, चार हुन्छ, प्लस वान गर्यो यता पाँच गरायो। फेरि तिनको स्क्वायर गर्यो, तिनको स्क्वायर नौ हुन्छ, अब फेरि माइनस वान गर्यो अहिले चाहिँ है। योमा प्लस भयो, योमा माइनस भयो, यसमा चाहिँ के भयो, यो आठ हुने भयो, नौमा एक घटाउँदा, नौमा एक घटाउँदा योमा फेरि के गर्यो, यो सुरुकोमा त माइनस गरेको छ होइन, माइनसबाट सुरु भएको छ, सुरुकोमा माइनस प्लस, त्यस पछाडि के गर्यो फेरि माइनस, अब यहाँ प्लस गर्यो, चारको स्क्वायर 16 प्लस एक, पाँचको स्क्वायर 25, अब माइनस गर्नु पर्यो, माइनस गर्दा चाहिँ 24 हुन्छ हो, option D. Which alphabet come next in the square sequence भनेको छ है। यो चाहिँ कस्तो हो भने साथीहरू, यो डब्लु भनेको यही माथिको डब्लु हो, यो आइक्यू हो है साथीहरू, यो यही हो, यो कमको सी हो, एनको यो एन हो, आईको यो इनको हो, टीको दको टी हो, अब सिक्वेन्सको एस यहाँ हुन्छ, अप्सन ए यसको राइट एन्सर। ओके साथीहरू, see you again with next video, bye.